हामीहरू सँगै स्वर्गको भविष्य र संसारको भविष्य भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौं।
천국의 미래와 세상의 미래라는 주제를 가지고 여러분과 함께 하나님 말씀 상고하는 시간 가져보도록 하겠습니다. 세계의 가장 유력한 지도자들이 모여서 사교 모임을 이제 가졌다고 합니다.
विश्वका सबैभन्दा प्रभावशाली नेताहरूको विशेष भेला भएको थियो। उनीहरूले धेरै छलफल गरेका विषयहरूमध्येको एक नै भविष्यको विषय थियो।
거기에서 특별히 가장 많이 나눈 대화 중에 하나가 미래에 대한 것.
भविष्यमा यो संसारमा के हुनेछ?
미래 이 세상은 어떻게 될 것인가?
भविष्यमा प्रविधिको विकास कतिसम्म हुनेछ?
미래 기술 발전은 어디까지 갈 것인가? 미래 우리 인간의 삶은 어떻게 변한가?
भविष्यमा हाम्रो जीवन कसरी परिवर्तन हुनेछ? यसरी उनीहरूले भविष्यको विषयमा छलफल गरेका थिए।
전부 미래에 대한 얘기들로 이어졌다라고 합니다.
त्यसबारे सुनेपछि मैले हाम्रो भविष्य चाहिँ कस्तो हुनेछ होला भनेर सोच्न पुगेँ।
이런 이제 얘기를 듣고 보니 그럼 우리의 미래는 과연 어떨까?
के यहाँहरू जान्न चाहनुहुन्न?
여러분 궁금하지 않습니까? 우리의 지금 일상생활 속에서도 10년 전과 지금의 어떤 생활을 비교해보면 많은 것이 지금 달라져 있습니다.
हाम्रो दैनिक जीवनभित्र पनि अहिलेको यो जीवनलाई 10 वर्ष अघिको जीवनसँग तुलना गर्ने हो भने धेरै कुराहरू परिवर्तन भएका छन्।
과거에는 굉장히 유력했던 직종들이 지금은 중요하게 여겨지지 않는 이런 어떤 현상들도 많이 빚어지고 있습니다.
विगतमा एकदमै लोकप्रिय मानिएका पेसाहरूलाई अहिले कम महत्त्व दिइन्छ।
AI라고 하는 이런 혁명적인 기술이 인류의 그 삶 속에 자꾸만 이제 들어오다가 보니까
मानिसको जीवनमा क्रान्तिकारी प्रविधि कृत्रिम बौद्धिकता एआईले लगातार प्रवेश गर्न थालेकोले मानवजातिको भविष्य अझ सीमित हुनुबाहेक अर्को विकल्प छैन।
사람의 미래는 점점 모든 것이 좁아질 수밖에 없습니다. 지금 여러분 병원에 가면 사람에게 받는 수술 비용이 그 수가가 높을까요?
हिजो आज अस्पतालमा कुन शल्यक्रिया अझ महँगो हुन्छ होला?
아니면 AI나 이런 기계들이 수술하는 수술비가 높을까요?
मानिसद्वारा गरिने शल्यक्रिया कि एआई अथवा मेसिनद्वारा गरिने शल्यक्रिया?
이 기계가 하는 수술이 훨씬 더 정교하고 훨씬 더 그 실수율을 낮출 수가 있고, 기계로 하는 이 AI 수술이 의학계에서는 굉장히 그것도 유력한 그런 어떤 수술로 알고 있습니다.
मेसिनद्वारा गरिने शल्यक्रिया एकदमै सटिक हुन्छ र यसमा त्रुटि दर पनि एकदमै कम हुन्छ। स्वास्थ्य जगतमा एआई शल्यक्रियालाई एकदमै आशाजनक प्रविधिको रूपमा चिनिन्छ।
이런 것이 이제 아직까지 보편적으로 보급이 되지 않아서 그렇지, 그런 쪽에 이제 사람이 벌써 이제 밀리기 시작합니다.
तर यो प्रविधिलाई सर्वत्र अपनाइएको चाहिँ छैन। उक्त पक्षमा मानव जाति पछाडि धकेलिन थालिसकेका छन्।
언젠가 그
यसअघि एआईले मानिससँग गो भन्ने खेल प्रतिस्पर्धा गरेको थियो।
사람하고 인공지능이 AI가 바둑을 한번 뜬 적이 있었죠. 전 세계에 그것이 많이 뉴스로 회자된 적이 있었습니다.
त्यसबारे विश्वभरिका समाचार प्रसारणहरूले प्रसारण गरेका थिए।
당연히 사람이 이길 것이라고 생각했는데 대신에 딱 한 번 사람이 이긴 그런 어떤 기록을 남겼습니다.
मानिसले नै जित्छ भनेर अनुमान लगाइएको थियो, तर मानिसले एउटा खेल बाहेक सबै खेल हारेको थियो।
그 이후부터 AI가
त्यस बेलादेखि एआईले हाम्रो जीवनमा प्रवेश पाउँदै आएको छ।
우리가 살고 있는 이 삶 속에 너무나도 지금 깊숙이 침투하고 있습니다. 이러다 보니까 사람이 하는 코딩 기술이라든지 컴퓨터 전문가들이 했던 이런 기술들이 AI가 전부 하니까 미국의 실리콘밸리나 또 여타의 어떤 그 국가에서 그런 직종에 있는 사람들을 퇴직을 시킵니다.
हिजो आज कम्प्युटर विज्ञहरूले गर्ने कोडिङ र प्राविधिक कार्यहरू अहिले एआईले गरिरहेको छ। परिणामस्वरूप संयुक्त राज्य अमेरिकाको सिलिकन भ्याली लगायतका ठाउँहरूमा मानिसहरूलाई कामबाट निकालिएको छ। सजिलो गरी भन्नुपर्दा पहिला हामीले गर्ने सम्पूर्ण कामहरूमा अहिले मेसिनले कस्तो प्रभाव पारेको छ, ती सबै कामहरू मेसिनद्वारा नै भइरहेको छ।
다시 말해서 인간이 하는 일을 기계가 전부 어떻게 합니까? 전부 지금 대신하고 이런 어떤 미래를 우리 인간 사회에 보여줍니다.
यस्तो किसिमको भविष्य लगातार देखा पर्दैछ। तसर्थ परमेश्वरले पृथ्वीका कुराहरूमा मन नलगाऊ किन भन्नुभयो भनेर हामीले फर्केर हेर्नुपर्छ जस्तो लाग्छ।
하나님께서 왜 땅의 일을 너무 그렇게 집착하지 말라고 하셨는지 정말 우리가 한번 생각해 봐야 될 어떤 부분이 아닌가 하는 생각이 듭니다. 병원도 이제 서서히 밀리기 시작하죠.
अस्पतालमा पनि स्वास्थ्यकर्मीहरू पछाडि पर्न थालेका छन्।
이제 군대는 또 어떻습니까?
सेनामा चाहिँ कस्तो छ?
과거에는 군사의 수가 어느 나라가 많은가를 가지고 모든 국가에서는 그 군대의 어떤 힘의 우위를 결정하는 지표로 많이 삼았습니다.
विगतमा प्राय सेनाहरूको संख्यालाई नै कुनै देशको सैन्य शक्ति निर्धारण गर्ने सूचकको रूपमा प्रयोग गरिन्थ्यो।
그러나 지금은 로봇 개라든가 또 로봇을 많이 만들어서 사람의 어떤 부족한 부분들을 대체하고 있지 않습니까?
तर अहिले मानिसहरूको कमजोरीलाई प्रतिस्थापन गर्न रोबोट कुकुरहरू जस्ता धेरै रोबोटहरू निर्माण भइरहेका छन्, होइन र?
제가 오늘 그 강연을 하기 위해서 설교 단상에 선 건 아닙니다만 우리 사람의 미래를 내다보니까 과연 인류가 지구상에서 필요로 할 수 있는 시대가 얼마나 남았을까 하는 이런 이제 생각이 들기 때문입니다.
आज मैले एआईकै विषयमा प्रवचन गर्न लागेको त होइन, तर मानव जातिको भविष्य हेर्दा यस पृथ्वीमा मानव जाति आवश्यक नपर्ने त्यो युग आउन कति समय बाँकी छ भनेर मैले सोच्न पुगेँ। वृद्ध वृद्धाहरू आफ्ना छोराछोरीहरू माथि बोझ नबन्नको लागि उनीहरूसँग बस्ने गर्दैनन्।
연세가 드신 분들 자녀들하고 같이 안 살지요. 부모님들이 폐를 안 끼치려고 말이에요. 그렇게 홀로 사시는 독거 노인의 인구가 해마다 지금 증가되고 있거든요.
एक्लै जिउने ज्येष्ठ नागरिकहरूको संख्या वर्षेनी वृद्धि भइरहेको छ।
자녀들이 자주 와서 이렇게 돌봐주면 좋은데 그 자녀들은 또 자신들도 살아가기에 또 힘겨워서 허덕거리느라고 자주 또 와서 들여다보지도 못합니다.
उहाँहरूका छोराछोरीहरू प्राय भेट्न आइदिए राम्रो हुन्थ्यो, तर छोराछोरीहरू आफैले सङ्घर्ष गरिरहेकाले बारम्बार भेट्न जान नसक्ने अवस्था हुन्छ।
이러다 보니까 나라에서는 생활 도우미들을 보내주긴 합니다만 이 일조차도 지금 어떻게 바뀌고 있습니까?
त्यसो हुँदा सरकारले सहयोग गर्नेहरू पठाउने गर्छ, तर अहिले यो परिवर्तन भइरहेको छ, होइन र?
가까운 일본 같은 나라만 하더라도 로봇으로 전부 지금 바뀌고 있습니다.
जापान जस्ता छिमेकी देशहरूमा पनि अहिले सबै स्थान रोबोटले लिइरहेको छ। वृद्ध वृद्धाहरू रोबोटसँग कुराकानी गर्छन्।
로봇하고 대화합니다.
यदि यहाँहरूले एआई अन गरेर एउटा रोचक कहानी सुनाऊ भन्नुभयो भने त्यसलाई केही फरक पर्दैन।
여러분 AI 켜놓고 재밌는 얘기 하나 해줘 하면 이거 싫어하지를 않습니다. 10번이면 10번 다 얘기를 해주는데 사람한테 재밌는 얘기 해달라고 하면 쓸데없이 그걸 자꾸 요구하느냐 말이죠.
त्यसलाई 10 पटक सुनाउन भने तापनि त्यसले सुनाउनेछ। तर यहाँहरूले कसैलाई एउटा रोचक कहानी सुनाउन अनुरोध गर्नुभयो भने तिनले मलाई किन दिक्क पार्छौ भन्नेछन्।
귀찮아하고 싫어합니다. 사회가 이런 어떤 그 미래를 향해서 자꾸 달려갑니다.
उनीहरूलाई त्यसो गर्न दिक्क लाग्छ, त्यो मन पर्दैन। यो समाज यस्तो भविष्यतिर लगातार लम्किरहेको छ।
군대 군사들도 로봇으로 대신하죠.
सेनामा समेत सैनिकहरूको स्थान रोबोटहरूले लिइरहेको छ, मानिसको आवश्यकता छैन।
사람이 필요가 없습니다. 병원의 수술도 AI가 하고 있습니다.
अस्पतालहरूमा एआईबाट शल्यक्रिया समेत गरिन्छ, मानिस खासै आवश्यक पर्दैन।
사람이 점점 필요가 없어져요. 자동차 조립, 사람 별로 쓰지를 않습니다.
कार निर्माण कार्यमा मानव कामदार खासै चाहिँदैन।
사람 쓰면요, 데모하죠.
मानव कामदारहरू विरोधमा उत्रिन्छन्, तलब बढाउन माग गर्छन्।
월급 올려달라 하죠. 또 쉬는 날 많이 달라고 하죠.
उनीहरूलाई छुट्टी चाहिन्छ।
요구사항이 많은데 이 기계는 한번 구입해 놓으면 24시간 365일 열심히 일합니다.
उनीहरूका मागहरू धेरै हुन्छन्, तर एकपटक मेसिन खरिद गरेपछि त्यसले वर्षको 365 दिन अनि दिनको 24 घण्टा नथाकिकन काम गर्छ।
이러니 사업장의 그 사장들은 어떻게 생각하겠습니까?
तसर्थ व्यवसायीहरूले कस्तो सोचाइ लिन्छन्?
사람을 쓰겠습니까?
उनीहरूले मानिसलाई काममा राख्छन् होला कि एआई वा रोबोटिक मेसिनमा उनीहरू भर पर्छन् होला?
이런 AI나 로봇 기계에 의존하겠습니까? 점점 이제 이런 사회로 돌아가게 됩니다.
अहिले समाज लगातार यस्तो दिशातिर लम्किरहेको छ।
그럼 사람은 일 안 하니까 편하게 잘 살 수 있지 않겠는가?
कसै कसैले त्यसो भए काम नभएकोले मानिसहरू आरामले जिउन पाउने छैनन् र भनेर सोच्न सक्लान्।
그게 아니라 우리 직업을 자꾸 잃습니다.
मानिसहरूले आफ्नो जागिर गुमाउने भएकाले त्यो ठिक होइन।
우리 인류의 어떤 그 골든타임, 이 땅에서 살 수 있는 시간들이 굉장히 참 얼마 남지 않았다라고 이 AI 시대에 와서 그런 얘기를 종종 이렇게 듣게 되거든요.
वर्तमान युगमा हामी एआईको युगमा प्रवेश गरेकाले मानव जातिको सुनौलो समय, यस पृथ्वीमा जिउने समय सकिँदैछ भनेको प्राय सुनिन्छ।
그렇다고 여러분 비애적인 그런 어떤 삶을 살라고 이렇게 말씀드린 것이 아닙니다.
तर त्यसो भन्दैमा यहाँहरूले निराश भएर जीवन बिताउनुपर्छ भन्न खोजेको चाहिँ होइन।
그렇다면 이 땅에서 과연 지금 어떤 삶을 살아가는 사람들이 가장 행복할까?
वर्तमान समयमा यस पृथ्वीमा जिरहेका सबैभन्दा खुसी मानिसहरू को होलान्? उनीहरूले कस्तो जीवन जिरहेका छन्?
제가 한번 AI에게 하늘에서 내려오는 새 예루살렘에서 정사각형인데 하늘에서 아주 천천히 내려오는 모습을 한번 그 CG로 만들어줘 하니까 만드는데 5분이 안 걸려요.
मैले एआईलाई स्वर्गबाट तल झरिरहेको वर्गाकार नयाँ यरूशलेमको त्यसलाई त्यो बनाउन 5 मिनेटभन्दा पनि कम समय लाग्यो। कम्प्युटर ग्राफिकको काम गर्नुहुने व्यक्तिहरूलाई एआईको प्रयोग बिना त्यस्ता कार्यहरू गर्न कति समय लाग्छ भनेर सोद्धाखेरि उहाँहरूले कम्तीमा पनि एक हप्ता लाग्छ भन्नुभयो।
그런데 제가 CG 하시는 분들한테 보통 이제 그런 걸 AI 기법을 활용하지 않고 하게 된다면 어느 정도 걸리냐 하니까 최소한 몇 주 정도는 걸리는 거예요.
एआईलाई 5 मिनेट लाग्ने काम मानिसलाई एक हप्ता लाग्न सक्छ।
5분이면 끝날 일을 사람이 하면 몇 주씩 하니까 말이에요. 글도 그래서 한번 물어봤습니다.
मैले एआईलाई लेख्न पनि अनुरोध गरेँ। मैले एआईलाई आमाको बलिदान सम्बन्धी कविता लेख्न भने।
어머니 희생에 대해서 시를 하나 써줘 했더니 이거 정말 눈물이 쏟아지겠습니다.
त्यो यति हृदयस्पर्शी कविता थियो कि मेरो गहनै भरियो। मलाई कविताहरू मनपर्ने भएकोले मैले आमा सम्बन्धी धेरै कविताहरू पढेको छु।
저도 시를 좋아하기 때문에 어머니에 대한 시는 굉장히 많이 봤습니다만 이런 감동적인 시는 정말 참 보지를 못했어요.
तर यति हृदयस्पर्शी कविता मैले पढेकै थिइनँ। यसरी यदि मैले एआईलाई कविता लेख्न लगाएँ भने त्यसले एक सेकेन्डभन्दा पनि कम समयमा कविता तयार गर्छ।
실상으로 AI한테 얘기하면 1초도 안 돼가지고 다 만들 수 있죠. 연말이 돼서 이런저런 행사에 참여하려고 하는데 연설문 하나 만들어줘.
वर्षको अन्त्यमा म एउटा कार्यक्रममा सहभागी हुने योजना बनाउँदैछु। मेरो लागि एउटा मन्तव्य लेख भन्दाखेरि त्यसले त्यो एकैछिनमा तयार गर्छ।
딱 만드는데 제가 몇 며칠 고심해가지고 작성하는 것보다 훨씬 더 우수합니다.
त्यो चाहिँ मैले धेरै दिनहरू लगाएर लेखेको भन्दा उत्कृष्ट हुन्छ। त्यसो हुँदा मानिसलाई कसले काममा लिन्छ होला र?
이러니 누가 사람을 쓰겠습니까? 시도 잘 쓰죠.
त्यसले कविता पनि लेख्छ।
음악, 작사, 작곡 기가 막히게 합니다.
गीतका शब्दहरू लेख्न र रचना गर्नमा त्यो एकदमै राम्रो छ।
여러분, 이런 어떤 시대 속에 우리가 지금 살고 있습니다.
दाजुभाइ दिदी बहिनीहरू, हामी यस्तो युगमा जिरहेका छौँ। यी कुराहरू प्रयोग गर्ने मानिसहरू अहिले नयाँ संसारमा जिरहेका छन् भन्ने सोचाइ आउँछ।
이런 걸 사용하는 사람들은 신세계 속에서 살고 있구나 하는 그런 생각이 참 듭니다. 이런 어떤 입장이 되니까 우리 인류의 어떤 그 골든타임이라는 것이 과연 이게 앞으로 어느 세월까지 갈까 말이에요.
तसर्थ मानव जातिको यो सुनौलो समय कहिलेसम्म रहनेछ होला भन्ने सोचाइ आउँछ।
어떤 사람은 10년이라고도 하고 어떤 사람은 20년이라고 하고 인류의 그 삶에 대해서 방향을 잡지 못하는 얘기들이 거의 대다수였습니다.
कसैले 10 वर्ष भन्छन् त कसैले 20 वर्ष भन्छन्, तर मानव जाति सम्बन्धी छलफलहरूमा प्रायजसो स्पष्ट निष्कर्ष नै हुँदैन।
근데 AI가 아무리 발달한다 하더라도 AI가 천국을 묘사할 수 있습니까?
तर एआई जतिसुकै उन्नत भए पनि के त्यसले स्वर्ग राज्यको बारेमा वर्णन गर्न सक्छ? के त्यसले स्वर्ग राज्यलाई प्रतिस्थापन गर्न सक्छ?
천국에 대한 내용을 대신할 수 있습니까? 네. 이 땅의 것은 AI가 대체될 수 있을지 몰라도 하늘의 것은 결단코 대체되지 않습니다.
पृथ्वीका कुराहरूलाई एआईले प्रतिस्थापन गर्न सक्ला, तर स्वर्गका कुराहरूलाई कदापि प्रतिस्थापन गर्न सक्दैन। त्यसैकारण स्वर्ग राज्यको तयारी गर्दै त्यसको निम्ति प्रयत्न गर्ने मानिसहरू नै सबैभन्दा बुद्धिमान मानिसहरू हुन्।
그래서 지금 가장 현명한 사람들은 천국을 준비하는 사람들, 천국을 향해서 달려가는 사람들,
मानौँ कुनै व्यक्तिले 10 वर्षदेखि अङ्ग्रेजी भाषा पढिरहेको छ, तर के भइरहेको छ यहाँहरूलाई थाहा छ?
10년 영어 공부 잔뜩 해놨는데 웬걸요?
여러분 스마트폰에 이거 얼마입니까 하면 How much is it 하고 제대로 그 자리에서 금방 말이 나오는데, 나는 열심히 영어 공부를 해서 간신히 how much is it 하는 그 표현을 하라는데 얘는 한국말로 이거 얼마입니까 하면 뭐 금방 그 나라 말로 다 나오니까 말이에요.
यहाँहरूले स्मार्टफोनलाई कोरियाली भाषामा यसको कति पर्छ भन्नुभयो भने त्यसले अङ्ग्रेजी भाषामा तुरुन्तै अनुवाद गरेर सही प्रतिक्रिया दिन्छ। परिश्रम साथ अङ्ग्रेजी पढेर बल्ल तल्ल how much is it भन्न सिक्ने गरिन्छ। तर एआईलाई सोध्यो भने त्यसले जुनसुकै भाषामा पनि तुरुन्तै अनुवाद गरिदिन्छ।
영어만 나옵니까?
अङ्ग्रेजी भाषामा मात्र हो र?
스페인어도 나오죠.
स्पेनी भाषामा पनि अनुवाद गर्छ, पोर्चुगिज भाषामा पनि अनुवाद गर्छ।
포르투갈어도 나오죠. 몇십 개국의 언어가 바로 통역이 돼서 바로바로 나오는 시대 속에 우리가 살고 있습니다.
हामीहरू दर्जनौं भाषाहरू तुरुन्तै अनुवाद गर्न सकिने युगमा जिरहेका छौँ। त्यसो भए अङ्ग्रेजी भाषा सिकाउने एकेडेमीहरू के हुनेछन् होला?
그러니 영어 학원은 어떻게 되겠습니까? 점점 닫습니다.
बिस्तारै बन्द हुनेछन्।
이 땅에서의 사람들의 어떤 미래는 점점 모든 것이 막혀지는 것은 아닌가.
मानव जातिको भविष्य हरेक पक्षहरूबाट अवरुद्ध भइरहेको छ, होइन र?
앞으로는 선생도 없어지고 교수도 없어지고 학교도 필요 없고, 제가 필요 없다는 것이 아니라 오늘날 이 세상이 바라보는 이 지구촌의 미래가 그렇더라는 것입니다.
भविष्यमा शिक्षक, प्राध्यापक वा स्कुलहरूको समेत आवश्यकता नपर्न सक्छ। यो मेरो व्यक्तिगत विचार होइन। अहिलेको संसारले हाम्रो विश्वव्यापी समुदायको भविष्यलाई यसरी हेरिरहेको छ।
왜냐하면 AI한테 물어보면 뭐 학교에서 10배, 100배 자세한 내용도 다 제공해 주니까요.
किनभने एआईलाई सोध्यो भने त्यसले स्कुलहरूमा भन्दा 10 देखि 100 गुणा बढी विस्तृत जानकारीहरू प्रदान गर्छ।
트리팔가 해전이 뭐냐 물으면 AI 정답을 다 내놓습니다.
ट्राफल्गरको युद्ध के हो भनेर सोध्यो भने त्यसले तुरुन्तै जवाफ दिनेछ।
성웅 이순신에 대해서 알려줘 하면 뭐 그 출생 연도부터 시작해서 그가 이룬 어떤 업적까지 조선시대 선조왕 대왕 때 있었던 어떤 일이었다 하는 걸 일순간에 다 만들어주니까 학생들이 선생님을 찾습니다.
सेनापति यी सुन सिंहको बारेमा भन भन्यो भने त्यसले तिनको जन्मको वर्षदेखि लिएर तिनका उपलब्धिहरू र सन्जो राजाको राज्यकालका सबै घटनाहरू एकैछिनमा उपलब्ध गराइदिन्छ। के अब विद्यार्थीहरूले शिक्षकलाई खोज्छन् होला?
이 땅의 미래는 전부 그렇습니다.
पृथ्वीको भविष्य यस्तो छ, तर हामी स्वर्गको राज्यतर्फ अगाडि बढिरहेकाले हाम्रो भविष्य चाहिँ कस्तो छ?
천국을 향해서 나아가는 우리의 미래는 어떤가? 그들은 지금은 화려하지만 또 AI라는 이런 어떤 시스템에 모든 것을 빼앗길 수밖에 없는 이런 어떤 직업들을 다 가지고 있습니다만 우리는 어떻습니까?
हिजो आज मानिसहरूसँग आकर्षक देखिने त्यस्ता जागिरहरू छन्, तर उनीहरू एआई भनिने प्रणालीका कारण सबै गुमाउने अवस्थामा पुगेका छन्। हाम्रो अवस्था चाहिँ कस्तो छ?
우리의 미래를 성경 살펴보시면 하나님께서 정말 참 사랑하는 자녀들을 위해서 이런 모든 것을 예비하셨고 또 태초부터 종말을 내다보시는 하나님이라고 하십니다.
हाम्रो भविष्यको सन्दर्भमा बाइबलमा हेर्ने हो भने परमेश्वरले आफ्ना प्रिय सन्तानहरूका निम्ति साँच्चै सबै किसिमका कुराहरू तयार पार्नुभएको हामी देख्न सक्छौँ। हाम्रा परमेश्वरले आदिदेखि अन्त्यसम्मका कुराहरू हेर्नुहुन्छ।
하나님의 자녀들을 보다 더 행복한 어떤 세계로 인도하기 위해서 아버지 어머니께서 이런 가르침이 계셨고요.
पितामाताले आफ्ना सन्तानहरूलाई अझ खुसीको संसारमा डोर्याउनको निम्ति यस्ता शिक्षाहरू दिनुभएको हो। यो कुरा हामी महसुस गर्न सक्छौँ।
여러분, 이런 걸 우리가 지금 하나의 어떤 일어나는 사회적 현상이라고만 바라볼 것이 아니라 이 땅에서 살아가는 사람들의 미래가 이렇구나.
दाजुभाइ दिदीबहिनीहरू, हामीले ती कुराहरूलाई सामाजिक गतिविधिहरूको रूपमा मात्र नलिकन यसरी सोच्नुपर्छ, यो नै पृथ्वीका मानिसहरूको भविष्य हो।
그렇다면 천국을 바라보면서 살아가는 사람의 미래는 어떨까?
त्यसो भए स्वर्गलाई हेर्दै जिउनेहरूको भविष्य कस्तो हुनेछ?
이것도 우리가 꼭 한번 생각을 짚고 넘어가야 되겠습니다.
हामीले यसबारे राम्ररी सोच्नुपर्छ। परमेश्वरले इस्राएलीहरूलाई उजाड स्थानमा किन धेरै कठिनाईहरू भोग्ने गराउनुभयो?
하나님께서는 광야 생활 속에서도 여러 가지 많은 어려운 과정이 마침내는 뭘 주기 위함이었다고요?
त्यो चाहिँ उनीहरूलाई आशिष दिनको निम्ति थियो।
복을 주기 위함이었더라고 이렇게 되어 있지 않습니까?
बाइबलमा त्यसरी लेखिएको छैन र?
우리의 미래를 더욱더 행복하게 만드시고 미래 영원한 영광을 위해서 오늘의 우리의 삶이 있게 만드셨으니까 오늘의 삶만 바라보지 마시고 미래를 바라볼 줄 아는 이런 입장에서 열심히 또 달려갈 수 있는 오늘 가족들이 다 되시기를
परमेश्वरले हाम्रो भविष्यलाई अझ हर्षपूर्ण बनाउने र हामीलाई अनन्त महिमामा डोर्याउने उद्देश्यका साथ अहिलेको हाम्रो यो जीवन बनाउनु भएको हो। त्यसैले स्वर्गीय परिवारका सदस्यको रूपमा वर्तमानलाई मात्र नहेरी भविष्यलाई हेर्ने मनस्थिति लिएर परिश्रम साथ दौडिनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
이사야 46장 10절의 말씀 함께 보시겠습니다.
यशैया अध्याय 46 को पद 10 को वचन हेरौँ।
이사야 46장 10절의 말씀 보시면
यशैया अध्याय 46 को पद 10 मा हेरौँ। आदिदेखि अन्तसम्मको जानकारी म दिन्छु।
내가 종말을 처음부터 고하며, 자, 종말을 처음부터, 즉 태초부터 전부 알렸더라고 했습니다.
उहाँले आदिदेखि अन्तसम्मको अर्थात् सृष्टिदेखिका कुराहरूबारे थाहा दिनुहुन्छ।
그걸 다 아시기 때문에 하나님께서는 우리에게 결단코 다른 길로 가지 말고 내가 너희에게 명하는 그 길로만 따라오라고 말이에요.
परमेश्वरलाई यी सबै कुराहरू थाहा भएकोले उहाँले हामीलाई यसो भन्नुहुन्छ, अर्को बाटोमा कदापि नजानु, तर मैले आज्ञा गरेको बाटोमा मात्र हिँड्नु।
하나님께서 어떤 강제적인 입장에서 우리로 하여금 순종케 하려는 것이 아니고 우리의 밝은 미래 그 축복을 위해서 그 길을 알려주시는 것인데, 사람들은 하나님 말씀대로만 살아야 될까?
परमेश्वरले हामीलाई जबरजस्ती आज्ञाकारी हुने गराउन खोजिरहनु भएको होइन, बरु हाम्रो उज्जवल भविष्यको आशिषको निम्ति उहाँले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। तर मानिसहरू यसरी सोच्दछन्, के मैले कट्टर तरिकाले परमेश्वरको वचनअनुसार जिउनै पर्छ?
그러면 얼마나 생활이 답답할까?
त्यसो गर्यो भने जीवन दबावपूर्ण र स्थिर बन्दैन र?
딱딱할까? 이 깨닫지 못하고 하나님 말씀을 바라보니까 뭔가 억압당하고 구속당하고 하고 싶은 것 못하고 제재당하고 이런 어떤 삶을 사는 것 같이 오해를 하게 되더라는 것입니다.
तिनीहरूले परमेश्वरको वचनको अर्थलाई नबुझिकन त्यो पढ्दाखेरि आफ्नो जीवनमा दबाव र रोक लगाइएको, गर्न चाहेका कुराहरूमा प्रतिबन्ध लगाइएको छ भनेर गलत तरिकाले सोच्न पुग्छन्।
하나님께서는 애초부터 우리에게 가장 행복한 삶을 주시기를 원하고 계십니다.
परमेश्वरले सुरुदेखि नै हामीलाई सबैभन्दा हर्षपूर्ण जीवन दिन चाहनुभएको छ।
가장 아름다운 것을 주시기를 원하십니다.
परमेश्वरले हामीलाई सबैभन्दा सुन्दर कुराहरू दिन चाहनुहुन्छ।
그래서 인도하시는 길이 새 언약의 진리의 길이기 때문에 그 길대로만
त्यसैले परमेश्वरले हामीलाई नयाँ करारको सत्यताको मार्गमा डोर्याउनुहुन्छ।
तसर्थ हामीले अनुग्रहपूर्ण तरिकाले त्यो बाटो पछ्याउँदै अनन्त स्वर्गको महिमा प्राप्त गर्नुपर्छ।
걸어가서 영원한 천국의 영광, 그것을 다 얻을 수 있는 우리가 되어야 되겠습니다. 나중에 AI가 전도하는 시대가 온다면 과연 어떻게 될까?
यदि हामी एआईले नै प्रचार गर्ने युगमा प्रवेश गर्यौं भने के हुन्छ होला?
어떤 것이 지금은 우리가 열심히 하나님 복음에 힘써야 할 골든타임의 시간이라고 볼 수 있겠습니다.
तसर्थ अहिलेको समय नै परमेश्वरको सुसमाचार कार्यमा परिश्रम साथ आफूलाई समर्पित गर्ने एकदमै सुनौलो समय हो।
이런 시간들이 지나게 된다면 이런 모든 역할들은 사람이 아니라 기계에게로 전부 다 옮겨지게 될 것입니다.
यो समय बित्यो भने ती सबै भूमिकाहरू मानिस होइन, मेसिनतिर सर्नेछ।
그러니까 그렇게 되기 전에 우리에게 역할이 있고 기회가 있을 때 최선을 다하는 신앙이 다 되시기를 부탁드리겠습니다.
यस्तो हुनुभन्दा अगाडि कुनै भूमिका र मौका पाउँदा आफ्नो तर्फबाट सक्दो कोसिस गर्ने विश्वास लिनको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
예, 10절에 다시 보겠습니다.
पद 10 मा फेरि हेरौँ। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु।
내가 종말을 처음부터 고하며 아직 이루지 아니한 일을 옛적부터 보이고 이르기를 나의 모략이 있을 것이니 내가 나의 모든 기뻐하는 것을 이루리라 하였노라 하고 했습니다.
म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पूरा गर्नेछु।
예, 하나님께서 또 이루시기 위해서 예비하신 모든 이 땅에서 일어나는 모든 현상들, 상황들, 옛날에는 소설도 사람이 참 잘 썼습니다만 요즘은 AI 소설이 인기가 있습니다.
परमेश्वरले आफ्नो इच्छा पूरा गर्नको निम्ति यस पृथ्वीमा घट्ने सबै घटना र परिस्थितिहरू तयार पार्नुभएको छ। विगतमा उपन्यासहरू मानिसद्वारा लेखिन्थ्यो, तर अहिलेका दिनहरूमा एआई उपन्यासहरू लोकप्रिय छन्।
여러분, AI가 사람이 하던 일들을 지금 다 진행하고 있고, 얼마 전 시험에는 AI 이용해가지고 답을 달았다고 해서 뉴스에 번 이렇게 심각한 문제로 나왔습니다.
दाजुभाइ दिदी बहिनीहरू, पहिला मानिसले गर्ने कामहरूको जिम्मा अहिले एआईले लिइरहेको छ। हालसालै परीक्षामा एआई प्रयोग गरेर उत्तरहरू लेखिएको चिन्ताजनक खबर सुन्नमा आएको थियो। एआईले परीक्षा दियो भने लगभग पूर्णाङ्क नै ल्याउँछ।
AI가 시험 보면 거의 만점입니다. 이 세상에 있는 지식은 그 속에 다 있으니까
त्यसमा संसारको सम्पूर्ण ज्ञानहरू समावेश भएकोले त्यसले पूर्णाङ्क ल्याउनु एकदमै स्वाभाविक हो।
당연히 만점 될 수밖에 없겠죠. 이러니까 이제 이런 어떤 사회적인 문제로 자꾸 이렇게 대두되는 것을 볼 때에 이 땅의 어떤 삶을 추구하며 살아가는 사람들의 미래와 천국을 사모하면서 천국을 추구하면서 살아가는 사람의 미래가 과연 어떨까?
यस्ता विषयहरू लगातार सामाजिक समस्याको रूपमा उब्जिएको अवस्थालाई हेर्दा हामी यसरी सोच्न बाध्य हुन्छौँ, पृथ्वीको जीवनलाई मात्र पछ्याउनेहरूको भविष्य कस्तो होला? अनि स्वर्गको चाह गर्दै स्वर्गलाई हेर्नेहरूको भविष्य कस्तो होला?
이거 생각해보지 않을 수 없는 부분입니다.
म आज यहाँ एआई प्रशिक्षक बनेको त होइन, तर यो नै वर्तमान समयको वास्तविकता हो भन्न खोजेको हुँ।
제가 AI 강사로 오늘 이 자리에 있는 것은 아닙니다만 지금 시대가 그렇습니다.
ज्ञानहरूको ओइरो लागेको छ,
지식이 넘쳐나고 있습니다.
किनभने मानव जातिले लिने सबै ज्ञानहरू अहिले कम्प्युटरमा स्टोर गरिएको छ अनि एआईद्वारा त्यहाँ पहुँच गर्न सकिन्छ।
인류가 가지고 있었던 모든 지식들이 컴퓨터 속에 들어가 이 AI를 통해서 다용할 수가 있는 그런 시대가 되었기 때문에 과거에는 선생님이나 또 교수라든가 학자들을 통해서 지식이 전달이 되었습니다.
विगतमा शिक्षक, प्राध्यापक र विद्वानहरूद्वारा ज्ञान बाँडिन्थ्यो, तर अब उसो अवस्था त्यस्तो छैन।
그러나 지금은 그렇지가 않습니다. 오히려 교수님들이 강의를 하게 되면 학생들이 AI 켜서 금방 이렇게 살펴보고 교수님 그 연대가 조금 잘못됐는데요.
वास्तवमा अहिले प्रोफेसरहरूले लेक्चर दिँदाखेरि विद्यार्थीहरूले एआई खोलेर तुरुन्तै जाँच गर्दै, प्रोफेसरज्यू, तपाईँले दिएको मिति त गलत छ अथवा त्यो त अर्कै व्यक्ति पो हो भन्छन्।
다른 사람인데요. 이런 식으로 나오기 때문에 교수 생활을 하기 힘든다 하고 이렇게 얘기하시는 교수님들도 계십니다.
त्यसैले केही प्रोफेसरहरूले यसो भन्छन्, प्रोफेसरको रूपमा टिक्न गाह्रो भइरहेको छ।
여러분, 이런 어떤 시대 속에 이 모든 인류가 살 것을 이미 태초부터 바라보셨기 때문에 오늘날 이 마지막 성령 시대 두 번째 이 땅에 오셔서 아버지 어머니께서는 이 땅의 세속적인 어떤 욕심이나 세속적인 어떤 그 지식이나 세속적인 자랑거리보다는 하늘의 상급을 더 많이 쌓을 수 있는 이런 기회를 우리 모든 인류 인생들에게 허락해 주지 않았습니까?
मानव जाति यस्तो युगमा जिउनेछन् भन्ने कुरा परमेश्वरले पहिले देख्नुभएको थियो। त्यसैले पवित्र आत्माको युगमा परमेश्वर दोस्रो पल्ट यस पृथ्वीमा आउनुभयो। स्वर्गीय पिता र स्वर्गीय माताले सबै मानव जातिलाई सांसारिक लोभ, सांसारिक ज्ञान र सांसारिक रवाफको सट्टा बरु अझ धेरै स्वर्गीय इनामहरू जम्मा गर्ने मौका दिनुभएको छ, होइन र?
그래서 밝은 우리의 미래를 위해서 하나님께서는 인류 모든 인생들에게 계시록 22장 이 내용을 전부 보냈습니다.
परमेश्वरले हाम्रो उज्जवल भविष्यको निम्ति सम्पूर्ण मानव जातिलाई प्रकाश अध्याय 22 को वचन दिनुभयो। अध्याय 22 को पद 17 हेरौँ।
22장 17절입니다.
पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्।
성령과 신부가 말씀하시기를 오라 하시는 자는 듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 또 원하는 자는 값없이 생명수를 받으라 하시더라 하고 했습니다.
जसले सुन्छ त्यसले भन्होस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्।
하나님께서는 우리의 밝은 미래를 위해서 성령과 신부로 두 번째 이 땅에 와주시고 모든 인류 인생들에게 갈증을 느끼거든, 힘겹거든, 삶에 지치거든, 진리를 원하거든, 누구더라도 좋으니까 다 내게로 성령과 신부께로 전부 오라고 이렇게 초대를 해놓으셨습니다.
हाम्रो उज्जवल भविष्यको निम्ति परमेश्वर पवित्र आत्मा र दुलहीको रूपमा यस पृथ्वीमा आउनुभएको छ। परमेश्वरले यदि तिमी तिर्खाएका छौ, थकित छौ, जीवनदेखि निराश छौ वा सत्यताको खोजीमा छौ भने म कहाँ आओ भन्नुहुँदै सम्पूर्ण मानव जातिलाई पवित्र आत्मा र दुलही कहाँ बोलाउँदै हुनुहुन्छ।
이 땅의 미래는 언젠가는 그 한계를 드러냅니다.
यस पृथ्वीको भविष्यले कुनै दिन गएर त्यसको सीमालाई प्रकट गर्नेछ।
그러나 천국의 그 미래는 AI가 차지할 수 있는 그런 영역이 아니고 그런 공간이 아닙니다.
तर स्वर्ग राज्यको भविष्य चाहिँ एआईले ओगट्न सक्ने कुरा होइन।
이 땅에서 천국을 소망하고 천국의 것을 준비하는 사람들만 살아남을 수 있는 시대가 반드시 도래합니다.
स्वर्ग राज्यको आशा गर्दै त्यसको निम्ति तयारी गर्नेहरू मात्र बाँच्न सक्ने युग निश्चय नै आउनेछ।
고린도후서 3장 6절의 말씀 함께 보겠습니다.
दोस्रो कोरिन्थी अध्याय 3 को पद 6 सँगै हेरौँ।
अध्याय 3 पद 6 हेरौँ।
3장 6절의 말씀 보시면
उहाँले हामीलाई के हुन योग्यका बनाउनुभयो?
저가 또 우리로 새 언약의 일꾼 되게 어떻게 했다고요?
नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा।
만족케 하셨으니 의문으로 하지 아니하고 오직 영으로 함이니 의문은 죽이는 것이요 영은 살리는 것이라 했습니다.
किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
자, 새 언약을 통해서 하나님께서 인류에게 열어주시고자 하시는 그 미래는 어떤 미래일까요?
परमेश्वरले नयाँ करारद्वारा मानव जातिको निम्ति कस्तो भविष्य खोलिदिन चाहनुहुन्छ?
다시는 사망도 없고 애통도 없고 슬픔도 없고 혹하는 것도 아픔도 없고 오직 영원한 그 누림이 영원하고 영원하고 영원한 그 영광만이 펼쳐지는 이 세계를 우리에게 주시기 위해서 새 언약을 알려주신 것입니다.
त्यहाँ फेरि मृत्यु हुनेछैन, शोक हुनेछैन, दुःख हुनेछैन, आँसु र पीडा पनि हुनेछैन, केवल अनन्तको खुसी मात्र हुनेछ। परमेश्वरले हामीलाई अनन्तको महिमा मात्र प्रकट हुने संसार दिनको निम्ति नयाँ करारको बारेमा थाहा दिनुभएको हो।
그러나 세상 사람들은 먹는 일이 더 급하고 다른 일이 더 급하니까 시간을 여기에 많이 할애하지 않습니다.
यद्यपि संसारका मानिसहरूले भोजन र अन्य कुराहरूलाई नै अत्यावश्यक ठान्ने भएकाले तिनीहरू त्यसमा धेरै समय खर्चने गर्छन्। हामीले आफ्नो साँचो भविष्यको लागि आफ्नो जीवनको 99% समय सांसारिक काममा लगाउँदै बाँकी रहेको 1% समय मात्र महत्त्वपूर्ण कुराहरूमा समर्पित गरिरहेका छौँ भने अहिलेको यो क्षणमा भविष्यप्रति हामीले लिएको मूल्यमाथि पुनः विचार गर्नुपर्छ जस्तो लाग्छ।
진정 우리의 참된 미래를 위해서 우리가 선택해야 될 일은 부족하게 하고 99%는 그쪽에 두고 남은 영혼의 시간을 조금 내서 1% 정도 이렇게 하는 삶을 살고 있다라고 한다면 미래에 대한 어떤 그 가치관을 오늘 이 순간부터 다시 한 번 더 생각하고 돌이켜봐야 될 부분이 아닐까 하는 생각이 듭니다.
परमेश्वरले हामीलाई किन नयाँ करारका कामदारहरू बनाउनुभयो?
왜 우리가 새 언약의 일꾼으로 만드셨을까? 그 새 언약을 통해서 다시는 사망이 없는 세계로 인도하고자 하시는 하나님의 원대하신 뜻이 계십니다.
त्यसमा नयाँ करारद्वारा हामीलाई फेरि मृत्यु नहुने संसारमा डोर्याउने परमेश्वरको महान इच्छा समावेश छ।
다시는 아픔도 없고 이 땅에서 겪었던 수많은 고통과 고뇌와 또 슬픔과 또 그 비통함과 이런 모든 것을 다 잠재울 수 있는 그런 세계를 구현해 주기 위해서 하나님께서는 우리에게 새 언약의 일꾼이 되어 새 언약의 진리를 만민에게 다 전파해 주라고 이렇게 일깨워 주셨던 것 아니겠습니까?
हामीलाई पीडा नभएको अनि यो पृथ्वीमा भोगेका सबै कष्ट, व्यथा, दुःख र शोकको भारी पूर्ण रूपमा बिसाउने गराउन परमेश्वरले नयाँ करारका कामदार भएर नयाँ करारको सत्यता सबै मानिसहरू माझ घोषणा गर भनेर याद दिलाउनुहुन्छ।
계시록 21장 4절의 말씀 함께 봅니다.
हामी प्रकाश अध्याय 21 को पद 4 हेरौँ।
4절의 말씀 보시면
पद 4 हेरौँ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुनेछैन र शोक र पीडा पनि हुनेछैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
모든 눈물을 그 눈에서 씻기시고 다시는 사망이 없고 애통하는 것이나 곡하는 것이나 아픈 것이 다시 있지 아니하리니 처음 것들이 다 지나갔음이라 했습니다. 보좌에 앉으신 이가 가라사대 보라 내가 만물을 어떻게 한다고요?
सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म के तुल्याउँछु भन्नुभयो? सबै कुरा नयाँ तुल्याउँछु।
새롭게 하노라 하시고 또 가라사대 이 말은 어떤 말씀입니까?
उहाँले यसो पनि भन्नुभयो, के भन्नुभयो? यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्।
신실하고 참되니 기록하라고 이렇게 말씀을 주셨습니다. 다시는 사망도 없고 애통도 없고 곡하는 것도 아픈 것도 다시 있지 않는 이런 어떤 은혜의 세계를, 미래를 열어주시기 위해서 새 언약 진리 안으로 오라고 하셨고
परमेश्वरले मृत्यु, शोक, आँसु र पीडा नभएको अनुग्रहको संसार खोलिदिनको निम्ति हामीलाई नयाँ करारको सत्यतामा आउन भन्नुभएको छ। के पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुहुँदै मानव जातिलाई बोलाइरहनु भएको छैन र?
성령과 신부께서 인류를 내게로 오라고 이렇게 불러주시는 것 아니겠습니까? 바쁘니까 여유가 없다가 보니까 영적인 어떤 생각을 할 수 있는 시간과 기회가 모자란 것처럼 생각합니다.
हामीहरू काममा एकदमै व्यस्त भएकाले फुर्सदको कमी हुन्छ, अनि फुर्सदको कमी हुँदा आत्मिक रूपमा सोच्ने समय र मौका छैन जस्तो हामीलाई लाग्छ।
그러나 여러분들이 오늘보다는 더 나은 내일을 기대하고 오늘을 살고 있지 않습니까?
तैपनि हामी आजभन्दा भोलि अझ राम्रो हुनेछ भन्ने आशा र अपेक्षामा जिरहेका छैनौँ र?
그렇다면 미래의 나는 과연 어떻게 돼 있을까?
त्यसो हुँदा हामी आफैलाई यसरी सोध्न सक्छौँ, म भविष्यमा कस्तो हुनेछु होला?
미래의 나의 생활은 어떨까?
मेरो भविष्य कस्तो हुनेछ होला?
미래라는 문제를 놓고 걸어가고 있는 이 신앙의 길을 다시 한번 짚어보는 저와 여러분들이 되셔야 되겠다 싶습니다.
भविष्यको सन्दर्भमा भन्नुपर्दा हामीले आफू हिँडिरहेको विश्वासको बाटोलाई फेरि एकपटक जाँच्नुपर्छ। यस पृथ्वीको भविष्यमा आँखा लगाएर हिँड्ने मानिसहरूले सीमाको सामना गर्नेछन्, उनीहरूले आफूलाई समयभित्र जकडिएको पाउनेछन्।
이 땅의 미래를 바라보면서 걸어가는 사람은 언젠가는 한계가 다다르게 되고 막힙니다. 이 땅의 모든 환경이 엄청 좋아진다고 할지라도 그것이 영원히 내 것이 될 수는 없습니다.
यस पृथ्वीको वातावरण अझ राम्रो भए तापनि त्यो सधैँभरि हाम्रो हुन सक्दैन। 70 वर्ष वा 80 वर्षपछि यस पृथ्वीको भविष्य समाप्त हुन्छ।
70년, 80년이면 이 세상을 떠나는 미래지만 우리 천국의 미래는 어떻습니까?
तर स्वर्ग राज्यको भविष्य कस्तो छ?
영원하고 영원한 미래입니다.
त्यो अनन्तको भविष्य हो, सदाकाल रहने भविष्य हो।
그곳은 사망이 없고 애통이 없는 세계예요.
त्यो मृत्यु र शोक नभएको संसार, सधैँ हर्ष र शान्ति भएको संसार हो।
항상 기쁨과 평화가 넘쳐나는 세계예요.
हरेक दिन नयाँ कुराहरू सृष्टि हुने संसार, पीडा र शोक नभएको संसार हो।
날마다 새로운 것이 창조되는 세계예요. 고통도 슬픔도 없는 세계예요. 이런 귀한 세계를 하나님께서 허락하시기 위해서 새 언약의 진리를 이 땅까지 오셔서 알려주셨는데, 우리는 목사님한테도 들었고 또 유튜브를 통해서도 확인했고 말씀 공부 시간에 공부도 했는데 이것만 하더라도 나는 지식이 짱짱한데 말이죠.
हामीलाई यस्तो अमूल्य संसार दिनको निम्ति परमेश्वर स्वयं यो पृथ्वीमा नयाँ करारको सत्यता प्रकट गर्न आउनुभयो। हामी यसो भन्ने गर्छौँ, मैले पास्टरबाट सुनेको छु, मैले युट्युबमा हेरिसकेको छु, मैले बाइबल अध्ययनको क्रममा सिकेको छु, त्यसैले मलाई धेरै कुराहरूको ज्ञान छ। हामीले त्यसरी सोच्नु हुँदैन।
शैतानलाई यो सत्यता खोस्न नदिनको निम्ति हाम्रा पिता माताले सत्यतालाई दृष्टान्त, अगमबानी र इतिहास गर्दै धेरै तहहरूले बेर्नुभयो अनि त्यसको साँचो अर्थ स्वर्गका सन्तानहरू बाहेक अन्य सबैबाट पूर्ण रूपमा लुकाइदिनुभयो।
이렇게 생각할 것이 아니라 아버지 어머니께서 사단에게 이 진리가 빼앗김 받지 않도록 비유라는 포장지, 예언이라는 포장지, 또 역사라는 포장지, 수많은 포장지에 사서 하늘 자녀들 외에는 진짜 정체를 알지 못하게끔 전부 가려 놓으셨습니다.
त्यसैले चेलाहरूले येशूज्यूलाई यसो भने, तपाईले कलाई क र खलाई ख भनेर स्पष्टसँग भन्ने गर्नुभएको भए सजिलो हुने थियो, तर घुमाएर भन्नुहुने भएकोले यसो भन्नुभएको हो कि त्यसो भन्नुभएको हो कि भनेर मानिसहरू अलमल्ल पार्छन्।
그래서 예수님께 제자들이 A는 A고 B는 B다 쉽게 얘기해 주시면 좋을 텐데 빙글빙글 돌려서 이것이 그것이고 그것이 이것이고 이렇게 이해하지 못하게끔 왜 비유로 말씀하십니까 하니까 천국의 비밀을 아는 것이 너희에게는 허락되었지만 저들에게는 아니 되었기 때문이다.
उनीहरूले तपाई किन मानिसहरूले बुझ्न नसक्ने गरी दृष्टान्तहरूमा बोल्नुहुन्छ भनेर सोधे। तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो,
우리에게 이런 어떤 특혜, 특권, 수많은 어떤 하나님의 은혜가 작동하고 있는데도 감사할 줄 모르고 당연히 여기고 믿음 없이
तिमीहरूलाई त स्वर्ग राज्यका रहस्यहरूको ज्ञान दिइएको छ, तर तिनीहरूलाई भने दिइएको छैन। हामीलाई यस्तो विशेषाधिकार र अनुग्रह दिइएको छ अनि परमेश्वरको अनुग्रहले कार्य गरिरहेको छ। यसलाई सामान्य ठान्दै धन्यवाद पनि नचढाइकन विश्वास बिना मण्डलीमा हाजिर मात्र हुने गर्नुहुँदैन।
그냥 교회 몸만 나오는 이런 어떤 우리의 신앙이 되어서는 안 되겠다는 것입니다.
यो नयाँ वर्ष चाहिँ हामीले आफ्नो सारा हृदय, सारा प्राण, सारा मन र शक्ति परमेश्वरलाई प्रेम गर्न, छिमेकीलाई, दाजुभाइ दिदीबहिनीलाई र सुसमाचार कार्यलाई प्रेम गर्नमा समर्पित गर्ने, साथै नयाँ भविष्यतर्फ अघि बढ्ने वर्ष बन्न सकोस् भनी प्रार्थना गर्दछु।
정말 우리 새해에는 마음과 뜻과 힘과 정성을 다 들여서 하나님을 사랑하고 이웃을 사랑하고 내 형제 자매들을 사랑하고 이 복음을 진실로 사랑하는 어떤 한 해로서 새롭게 미래를 펼쳐갈 수 있는 해가 되었으면 좋겠습니다.
प्रकाश अध्याय 22 मा हेरौँ।
22장으로 한번 하나님께서 우리 위해서 설계하시고 예비해 놓으신 이런 멋진 것들이 많은데 여기에 대한 믿음이 없이 자꾸만 현실만 바라보게 되는 참 때로는 답답하기 그지없습니다.
परमेश्वरले हाम्रो निम्ति यति धेरै उदेकका कुराहरू डिजाइन गर्नुभएर तयार पार्नुभएको भए पनि कसै कसैले ती कुराहरूलाई विश्वास नगरी आफ्नो वर्तमान अवस्थालाई मात्र हेर्ने गर्छन्। त्यस्ता मानिसहरू देख्दा साँच्चै दुःख लाग्छ। अध्याय 22 को पद 1 मा हेरौँ।
22장 1절입니다.
तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए।
또 저가 소금같이 맑은 생명수의 강을 내게 보이니 하나님과 및 어린 양의 보좌로부터 나서 길 가운데로 흐르더라.
त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो।
강 좌우에 생명나무가 있어 12가지 실과를 맺히되 달마다 그 실과를 맺히고 그 나무 잎사귀들은 만국을 소생하기 위하였더라.
त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए।
다시는 저주가 없으며 하나님과 그 어린 양의 보좌가 그 가운데 있으리니 그의 종들이 그를 섬기며 그의 얼굴을 볼 터이요 그의 이름도 저희 이마에 있으리라.
अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ।
다시는 밤이 없겠고 햇빛과 햇빛이 쓸데없으니 이는 주 하나님이 저희에게 비치시며 저희가 세세토록 왕노릇 하리로다.
त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्।
이런 미래가 우리의 미래입니다, 여러분.
दाजुभाइ दिदी बहिनीहरू, यस्तो भविष्य नै हाम्रो भविष्य हो।
성경에 기록되어 있으니까 기록물 정도로 이렇게 얘기해서는 안 됩니다.
बाइबलमा लेखिएकोले हामीले यसलाई केवल एउटा अभिलेखको रूपमा मात्र लिनु हुँदैन।
우리에 대한 예언입니다.
यो हाम्रो विषयको अगमबानी हो।
우리가 지금 이런 예언의 주인공으로서 오늘을 제대로 지금 하나님의 예언에 맞춰서 살고 있는가?
यो अगमबानीका नायक नायिकाको रूपमा के साँच्चै हामी परमेश्वरको अगमबानी अनुसार जिरहेका छौँ? यस विषयमा हामीले एकछिन सोच्नु पर्दैन र?
이 문제도 한번 생각해 봐야 되지 않겠습니까? 하나님은 우리 위해서 이런 미래를 수고하시면서 애쓰시면서 관심을 가지시면서 다 만들어 놓으셨는데 자녀들은 엉뚱한 데 시간을 소모하고 소멸될 것에 마음을 다 빼앗기고 있고 이렇게 돼서는 결단코 아니 되리라고 했습니다.
हाम्रो निम्ति उज्जवल भविष्य तयार गर्न परमेश्वरले एकदमै परिश्रम साथ कार्य गर्नुभयो। तर यदि उहाँका सन्तानहरूले गलत कार्यहरूमा समय खेर फाल्दै अन्त्यमा नष्ट भएर जाने कुराहरूमा मन लगाइरहेका छन् भने के हुन्छ होला? त्यसो कदापि नहोस् भन्ने चाहन्छु।
그래서 사도 바울도 고린도후서 4장에 이런 중요한 말씀을 남기죠.
यसकारण प्रेरित पावलले दोस्रो कोरिन्थी अध्याय 4 मा एउटा महत्त्वपूर्ण सन्देश छोडेका छन्।
고린도후서 4장으로 넘어갑시다.
दोस्रो कोरिन्थी अध्याय 4 मा हेरौँ। अध्याय 4 को पद 16 मा हेरौँ।
4장 16절의 말씀 보시면 그러므로 우리가 낙심치 아니하노니 겉사람은 후패하나 우리의 속은 날로 새롭도다.
यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ।
우리가 잠시 받는 환난에 경하는 것이 그 가벼운 그 환난이 지극히 크고 영원한 영광에 중한 것을 우리에게 이루게 하느니 우리의 돌아보는 것은 보이는 것이 아니요 뭐라고요?
किनकि हाम्रो हलुको र क्षणभरको कष्टले, साना परीक्षाहरूले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन, तर केलाई हेर्छौँ? अदृश्य कुरालाई हेर्छौँ।
보이지 않는 것이니. 보이지 않는 것이라는 것은 뭘 의미합니까?
अदृश्य कुरा भन्नाले कस्तो अर्थ होला?
천국에 하늘의 것이라는 의미 아니겠습니까?
यसले स्वर्ग राज्यका कुराहरूलाई जनाउँछ, होइन र?
보이지 않는 것이니 보이는 것은 잠깐이요 보이지 않는 것은 어떠하다고 했습니까?
किनभने दृश्य कुरा क्षणिक हुन्छन्, तर अदृश्य कुरा चाहिँ कस्तो रहन्छन्? अनन्तसम्म रहन्छन्।
영원하다고 했습니다. 이 주님이 해놓으신 미래에 대한 것을 우리가 알고 오늘을 살아가게 된다면 오늘의 삶이 아무리 힘겹고 고달프다고 하더라도 전혀 고달프지 않습니다.
परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको भविष्यलाई राम्ररी बुझेर हामीले आजको जीवन जियौँ भने जस्तो सुकै कठिन र थकित तुल्याउने जीवन नै भए पनि त्यो कति पनि कष्टकर लाग्ने छैन।
가서 얻게 될 영광의 세계가 있고 영광된 약속이 있는데 이 약속을 그냥 하나의 성경 속에나 있는 문자적인 기록물 정도로 여겨서는 안 됩니다.
हामीले पाउने महिमित संसार छ। हाम्रो निम्ति महिमित प्रतिज्ञा तयार पारिएको छ। हामीले ती प्रतिज्ञाहरूलाई केवल बाइबलमा लेखिएका शब्दहरूको रूपमा मात्र लिनु हुँदैन।
다 이것이 이제 현실로 이루어지게 될 겁니다.
ती सबै कुराहरू वास्तविकता बन्नेछन्।
त्यस्तो विश्वासद्वारा पितामाताले हाम्रो निम्ति तयार पार्नुभएको नयाँ वर्षलाई अनुग्रहपूर्ण तरिकाले स्वागत गरौँ भन्ने चाहन्छु।
거기에 대한 믿음을 갖고서 아버지 어머니께서 예비해 놓으신 새해를 은혜롭게 맞이해 주시길 바랍니다. 히브리서 11장의 그 말씀 속에도 수많은 믿음에 대한 얘기들이 나옵니다.
हिब्रू अध्याय 11मा विश्वास सम्बन्धी विभिन्न घटनाहरूबारे अभिलेख गरिएको छ। हिब्रू अध्याय 11को पद 6मा सँगै हेरौँ।
히브리서 11장 6절 함께 봅시다. 믿음이 없이는
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, यसरी लेखिएको छ।
기쁘시게 못한다고 되어 있지 않습니까? 이 땅의 미래도 있지만 우리 하늘 자녀들의 그 미래도 하나님께서 예정하시고 예비해 놓으셨습니다.
यस संसारको भविष्य छ, तर परमेश्वरले स्वर्गका सन्तानहरूको लागि पनि भविष्य तयार पार्नुभएको छ। त्यो भविष्यप्रति दृढ विश्वास लिने हामीहरू हुनुपर्छ।
그 미래에 대한 믿음도 굳건히 갖는 우리가 되어야 됩니다.
सुरुको मण्डलीका सन्तहरूले चरम सतावट भोगे।
초대교회 성도들, 그들이 많은 핍박을 받고 때로는 로마 원형극장에서 사자의 밥이 되기도 하고 인간 장미로서 또 불태워서 죽임을 당하기도 했습니다만 그 삶을 조금도 후회하지 않았습니다.
कहिले कहीं उनीहरूलाई रोमी रङ्गशालाहरूमा सिंहहरूको आहारा बनाइयो, मानव मैनबत्तीको रूपमा जलाएर मारियो। तैपनि उनीहरूले आफ्नो जीवनप्रति कुनै पछुतो गरेनन्। कारण के थियो?
이유가 뭘까요?
के त्यो परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको भविष्यको कारणले थिएन र?
하나님께서 약속해 놓으신 미래에 대한 뭐가 있었기 때문입니까?
उनीहरूमा विश्वास भएकोले थियो।
믿음이 있었기 때문이죠. 미래에 대한 믿음을 갖지 못한 사람들은 믿음 생활도 제대로 못하고 이 땅의 삶도 제대로 살지 못하는 그런 경우가 많이 생깁니다.
भविष्यप्रति विश्वास नभएका मानिसहरूले प्राय विश्वासको जीवन राम्ररी जिउन सक्दैनन्। यो संसारमा पनि तिनीहरू राम्ररी जिउन सक्दैनन्। सन् 2026मा हामी परमेश्वरलाई प्रसन्न तुल्याऔँ।
2026년도에는 하나님도 기쁘시게 해드리고 진짜 우리가 맞이할 우리의 참된 그 미래, 다시는 사망도 없고 아픔도 없는 그 은혜로운 영화로운 천국 세계, 고린도전서 2장에 주신 말씀과 같이 눈으로 보지도 못하고 귀로도 듣지도 못하고 사람의 마음으로도 생각지 못하고 그런 초월된 세계에 그 영원한 미래를 예비해 놓으신 우리 엘로힘 하나님의 그 영광을 생각하면서 힘찬 전진을 할 수 있는 믿음의 시간들이 다 되었으면 좋겠습니다.
हाम्रो साँचो भविष्य चाहिँ मृत्यु र पीडा नभएको अनुग्रहपूर्ण र महिमित स्वर्ग राज्य हो। पहिलो कोरिन्थी अध्याय 2मा लेखिए जस्तै आँखाले नदेखेको, कानले नसुनेको र मनमा नसोचेको उत्तम संसारमा अनन्त भविष्य तयार पार्नुभएका एलोहिम परमेश्वरको महिमालाई सोचौँ। त्यसो गर्दै साहसका साथ अगाडि बढ्न सक्ने विश्वासको त्यस्तो समय हुन सकोस् भन्ने चाहन्छु।
미래에 대한 믿음이 약하면 약할수록 아무것도 할 수 없습니다.
भविष्यप्रतिको हाम्रो विश्वास कमजोर हुँदा हाम्रो कार्य गर्ने क्षमता पनि कम हुँदै जान्छ।
미래에 대한 믿음이 강하면 강할수록 여호수아와 같이 도무지 난공불락의 요새인 것을 보면서도 그 여리고성을 향해서 뭐라고 말합니까?
भविष्यप्रति यहोशूको जस्तै दह्रो विश्वास लियो भने के हुन्छ होला? अजेय गढी जस्तो देखिने यरीहो सहरलाई उनीहरूले के भन्नेछन्?
저들은 우리의 뭐라고요?
तिनीहरू हाम्रा शिकार हुन् भन्न सक्ने विश्वास उनीहरूले लिनेछन्।
밥이다 말할 수 있는 이런 믿음이 생기죠.
यहोशूले उनीहरूका निम्ति परमेश्वरले तयार पार्नुभएको विजयको भविष्यलाई विश्वास गरे।
하나님께서 만들어 놓으신 그 승리할 미래를 믿었기 때문에 다른 사람들은 하나님께서 허락해 놓으신 미래를 믿지 못했기 때문에 아, 저들은 너무나도 장대한 사람 같다.
परमेश्वरले प्रतिज्ञा गर्नुभएको भविष्यलाई विश्वास नगर्ने मानिसहरूले तिनीहरू दैत्य जस्ता छन्, हामी त फटेङ्ग्रा जस्तै लाग्यो भने।
우리는 메뚜기 같고 저들은 사람 같아.
ती चाहिँ परमेश्वरले तयार पार्नुभएको भविष्यप्रति विश्वास नलिएका मानिसहरूले बोलेका बोलीहरू थिए।
하나님께서 예비해 놓으신 미래에 대한 믿음을 갖지 못했던 사람들이 그런 소리를 했습니다. 결국 그 믿음이 가나안 땅에 들어올 만한 믿음이 되지 못하는 고로 광야에서 모두가 또 멸망하고 엎드려질 수밖에 없는 그들의 어떤 그
तिनीहरूको विश्वास कनान प्रवेश गर्न योग्यको नभएकोले अन्ततः तिनीहरू सबै उजाड स्थानमा लोटे। तिनीहरूको त्यो अवस्थालाई उदाहरणको रूपमा देखाउँदै पहिलो कोरिन्थी अध्याय 10 ले हामीलाई कस्तो शिक्षा दिएको छ?
하나의 어떤 예시적인 내용으로서 보여주시면서 고린도전서 10장에서는 뭐라고 했습니까?
तिनीहरू जस्ता हुनुहुँदैन भन्ने शिक्षा दिएको छ।
너희는 저들과 같이 되지 말라고 했습니다. 너희는 저들과 같은 하나님께서 열어놓으신 그 미래에 대한 믿음을 갖지 못하는 그런 어리석은 자들이 되지 말라고 말이에요.
परमेश्वरले तयार पार्नुभएको भविष्यप्रति विश्वासको कमीले तिनीहरू जस्तो मूर्ख नहौ।
그래서 그런 것을 성경 가운데 전부 남겨주지 않았습니다.
त्यसैकारण यी सबै कुराहरू हाम्रै निम्ति बाइबलमा अभिलेख गरिएको होइन र?
이 땅에서 살아가는 사람들의 어떤 삶의 그 미래는 어디까지 갈 것인지, 우리가 또 할 만한 미래는 과연 어떤 미래가 우리를 기다리고 있는지 여호수아와 갈렙은 분명히 믿었습니다.
यस पृथ्वीमा जीरहेका मानिसहरूको भविष्य कस्तो हुनेछ? त्यसो भए हामीले खोजेको भविष्य चाहिँ कस्तो हुनेछ? हाम्रो निम्ति कस्तो भविष्यले पर्खिरहेको छ? यहोशू र कालेबले आफ्नो भविष्यप्रति दृढ विश्वास लिए।
그러니 그 둘만이 다른 사람 앞에 굳건히 나서서 저들은 우리의 밥이다.
त्यसैकारण ती दुईजनाले मात्र दृढतापूर्वक खडा भएर यसो भन्न सके, तिनीहरू त हाम्रा शिकार हुन्, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
하나님이 우리와 함께 하신다. 저들의 신은 저들에게서 다 떠났다.
तिनीहरूको सुरक्षा तिनीहरूबाट हटिसकेको छ।
이렇게 담담히 얘기할 수 있는 그런 어떤 신앙을 갖출 수 있었지 않겠습니까?
उनीहरूमा अटल विश्वास भएकोले उनीहरूले त्यति ढुक्क भएर आत्मविश्वास साथ बोल्न सके। मायालु सियोनका परिवारहरू, यो सन् 2026मा परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको भविष्य र हाम्रो निम्ति स्थापना गर्नुभएको वातावरणलाई विश्वास गर्दै अगाडि बढ्नको निम्ति म सबै स्वर्गीय परिवारलाई अनुरोध गर्दछु।
사랑하는 우리 시온의 가족들, 2026년도에는 정말 우리 위해서 만들어 놓으신 미래에 대한 하나님의 만들어 놓으신 그 환경에 믿음을 갖고 나아갈 수 있는 천국 가족들 모두가 되시기를 부탁을 드리겠습니다.
आजको वचनद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
오늘 이 말씀이 은혜길 바라면서 말씀 마칩니다. 감사합니다.
धन्यवाद।